हेलो साथीहरू, नमस्कार। मेरो नाम खेमकुमार मगर। जति पनि यो भिडियो हेरिरहनु भएको छ उहाँहरू सम्पूर्णमा सर्वप्रथम मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। म एकदमै सन्चै छु अनि आशा छ हजुरहरू पनि सबैजना सन्चै हुनुहुन्छ भनेर। आज म हजुरहरूलाई एउटा कथा पढेर सुनाउन गइरहेको छु, जुन कथाको शीर्षक रहेको छ हरिदत्त। कथा एकदमै रोचक रहेको छ अनि ज्ञानमूलक पनि। यो कथा विश्वेश्वरप्रसाद कोइरालाज्यूले लेख्नु भएको हो र कथा सुरु गर्नुभन्दा पहिला हजुरहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनुहोला अनि भिडियोलाई लाइक पनि गरिदिनुहोला। यस कथा वाचन गर्दा म आफै म पात्रको भूमिका निर्वाह गर्न गइरहेको छु। कथा यसरी सुरु हुन्छ। हरिदत्त मेरो सहपाठी थियो। त्यसको चेहरा उसिनेको आलु जस्तो रक्तहीन थियो, तर गालाको सबभन्दा उठेको स्थानमा दुई चार चायाका दाग थिए। त्यसको अनुहारमा डन्डीफोरले जति उपद्रव गर्न सक्थे गरेर गएका थिए। त्यसो हुनाले त्यसको अनुहारभरि खाल्डा थिए, कसैले रिसमा हजारचोटि आक्रमण गरे जस्तो। आँखा ससाना थिए र त्यसले कसैतिर एकाग्रताले हेऱ्यो भने ती झन साना हुन्थे र तिखा बाण जस्ता लाग्थे। त्यो दुब्लो पातलो थियो र म जस्तो थिएन। त्यसको लुगा लाउने विषयमा सार्वभौतिक मत थियो। त्यसो हुनाले आज धोती र अखला लाएको देखियो भने भोलि ठिक्क अङ्ग्रेजले लाउने लुगा लाएको देखिन्थ्यो। आफूलाई सिँगार्न उसलाई काबुली मखमलको वेस्टकोट र सुरुवालमा मद्रासी लुगीसम्म छान्थे। लुगाहरू धेरै वर्ष पहिले बनाएका जस्ता थिए, किनभने कोटको बाहुला 4 अम्मल माथि हुन्थ्यो। प्यान्ट चाहिँ तरकारी किनेर ल्याउने थैलो जस्तो थियो। मखमलको वेस्टकोट स्वास्नी मानिसले लाउने भित्री चोलो जस्तो थियो। लुङ्गी त जुनसुकै धोतीलाई पारे पनि हुन्थ्यो। अङ्ग्रेजी लुगा लाएको दिन भने हामीहरूमाथि अलिक माथिबाट हेर्थ्यो र हामी पनि त्यसको अङ्ग्रेजीको धाक मान्थ्यौँ। कुनै शब्दलाई बङ्ग्याएर बोल्ने कोसिस गर्दैनथ्यो। त्यसको वाक्यमा स स स को बाहुल्य हुँदैनथ्यो। जाडो जाडो जस्तो दिन थियो। बिहानदेखि आकाश मेघाच्छन्न थियो। हामीले आफ्नो आफ्नो बाकसबाट कोटहरू झिक्दै लाउन थाल्यौँ र हरिदत्तले त्यही टिम्म परेको कोट र धोक्रा जस्तो प्यान्ट लायो। स्कुल लाग्न अझै आधा घण्टा बाँकी थियो। त्यसो हुनाले हामी स्कुलको अगाडि चौरमा बसेर गफ गरिरहेका थियौँ। टाढाबाट हरिदत्त आउन लागेको देख्यौँ। प्यान्टको बगलीमा देब्रे हात हालेर दाहिनेले छडी हल्लाउँदै त्यसले कसरी हाम्रो भाव जानेछ र भन्यो, मोहम्मदले सिएको ठट्टा होइन। हिन्दुस्तानमा यस्तो राम्रो सिउने अर्को कोही छैन। यो धोबीले पो धुँदा बिगारिदिएको। पप कालरले कदर नै नगरी स्त्रीले थिचिदिएछ, हेर। कलरमा भएको स्त्रीको प्रकोप देखाउन थाल्यो। सिउनी तानिएर सेतो धागो देखिन लागेको रहेछ। हामीहरू हतपति त्यसको कुरामा अविश्वास गर्न सक्दैनथ्यौँ, किनभने त्यो एउटा धनीको घरमा बस्थ्यो। त्यसकी बहिनी हो कि दिदीलाई त्यस धनीले राखेको थियो। त्यसो हुनाले त्यो ठूलो दरबार घरबाट निस्कने हरिदत्तले यस्तो विषयमा जसको धन व्यय हुन्छ केही कुरा भन्यो भने हामीहरू धेरैजसो पत्याउँथ्यौँ। मेरो घरमा त्यो सधैँ आउँथ्यो। कहिलेकाहीँ पैसा पाएको दिन मिठाई लिई आउँथ्यो। हामीले खाइ नसकेका एक दुई टुक्रा मिठाई लौ अब पार्वतीलाई दिउँ भनी त्यो भन्थ्यो। पार्वती मेरी नोकर्नीको छोरीको नाउँ थियो। उसको सम्पत्ति दिन खोजे मेरो के लाग्थ्यो? पार्वतीलाई म बोलाउँथेँ। हरिदत्त भन्थ्यो, तैँले पार्वतीलाई दिएस्? म भन्थेँ, तैँले ल्याएको मिठाई तैँ दे न। त्यसै बखतमा पार्वती लाज मानेर मेरो कोठामा आउँथी र म मिठाईको पोको उसको हातमा हालिदिन्थेँ। हरिदत्त चाहिँ मैले दिएको र पार्वतीले समातेकी हेरिरहन्थ्यो। एक दिन त हातमा मसला हालेको दुधको ठूलो भाँडा र अर्कोमा मिठाईको पोको लिएर त्यो आयो। यो दुध म आज आफै पार्वतीलाई दिन्छु, त्यसले भन्यो। ल उसलाई बोला त, त्यो मिठाई चाहिने हाम्रो। मैले पार्वतीलाई बोलाएँ। ऊ आएपछि हरिदत्तले दुध आफ्नो हातमा दिन सकेन र मलाई भन्थ्यो, तँ नै दे। दुध लिएर पार्वती गई। हामी बसेर मिठाई खायौँ। आज उसको दिदीले उसलाई 1 रुपैयाँ दिएको रहेछ। त्यो रुपैयाँ पाउने बित्तिकै मिठाई र दुध किन्न मात्र बाटामा विलम्ब गरेर ऊ सोझै म कहाँ आयो। मिठाई खाएर हामी डुल्न निस्क्यौँ। हामी केही पर पुगेका थियौँ। हरिदत्त टक्क अडिएर मेरो काँधमा हात राखेर भन्न थाल्यो, म पार्वतीलाई प्रेम गर्छु। म छक्क परेँ। त्यो भन्दै गयो, अब मेरो तिमी सहायता गर। म आत्तिएँ। तिमी दोस्त हौ, मित्रको अब कर्तव्य गर। मित्र ज्यानसम्म दिन तयार रहन्छ। मैले आफ्नो रगत बगाएर तिम्रो केही भलो हुन्छ भने म आफ्नो रगतसम्म बगाउन तत्पर छु। दोस्तीका यत्रो ठूलो कर्तव्यका सम्मुख म निरुत्तर भएँ।
यसमा उसको कसरी भलो हुन्छ भनेर सोध्नु त्यो बेला तुच्छ ठहराएँ। मैले मित्रका रूपमा सबै कुरा गर्न तयार हुनुपर्थ्यो, तर शक्तिभन्दा बाहिरको कुरा भएन नि। मैले सोधेँ, म कसरी तिम्रो सहायक हुन सक्छु र? त्यो तिम्रो नोकर्नीको छोरी हो। तिमी जे पनि गर्न सक्छौ, बडो सजिलैसँग त्यसले भन्यो। म परेँ बडो पेचमा। मित्रको कर्तव्यबाट च्युत हुन मन पराउन्नथेँ, तर कसरी हरिदत्तको सहायक हुन सकिन्छ मलाई थाहा थिएन। भोलिपल्टदेखि हरिदत्तले मलाई आफ्नो प्रेमको व्यापकता र निस्वार्थतामा वक्तृता दिन थाल्यो र मेरो कर्तव्यतिर ध्यान आकर्षित गर्न थाल्यो। तर म आफ्नो ध्येयमा सफल हुन सकिनँ। जस्तै आँटेर चेप्टा गरे तापनि म पार्वतीलाई हरिदत्तको त्यसका प्रतिको प्रेम विषयमा केही भन्न सक्दिनथेँ। बिस्तारै बिस्तारै हरिदत्तको सदाको उपदेशले गर्दा म आफूलाई मित्रोचित कर्तव्यबाट च्युत भएँ भनी ठान्न थालेँ। मलाई हरिदत्तको सम्मुख पर्ने साहस हुन छोड्यो। परीक्षाको दिन पनि नजिकै थियो। हामी पढाइमा लाग्यौँ। म पास भएँ। हरिदत्तले हामीलाई निराश गरेन, फेल भयो। परीक्षा फल निस्केको दिन हरिदत्त मकहाँ आयो र भन्न थाल्यो, मलाई थाहा थियो म फेल हुन्छु। पढेको भए पो पास हुनु, पढ्न सकेको भए पो पढ्नु। पार्वतीको प्रेमले गर्दा रातभरि निद्रा लाग्दैनथ्यो। प्रेममा परेर केही काम गर्न सक्दैन। लैला मजनुको कथा पढेको छैन? म त मजनुन थिएँ। पढ्नमा कहाँ मन अड्काउन सक्थेँ। फेरि आजकलको पढाइमा कहाँ मन लाग्छ र? किताबको किरा बन्यो। दुनियाँको सुखदेखि अलग्ग रह्यो र पछि खुब गर्न सक्यो भने 40 रुपैयाँको नोकरी गर्यो। आजकलको स्कुलको पढाइ त बेकामको हुन्छ। मलाई आफू पास भएको हुँदा खुसी हुनु त कहाँ, त्यसको कुराले झन लाज लाग्यो। हरिदत्त चाहिँ पास भएको जस्तो गरेर जीवनको कार्यक्रम स्थिर गर्न थाल्यो। अब म यो स्कुल छोड्छु। मैले कमर्स पढ्ने निश्चय गरेको छु। कमर्सले व्यापारमा काम दिन्छ, व्यावहारिक जीवनमा मद्दत हुन्छ। यो स्कुलमा कमर्स छैन। हालैमा कमर्स सिकाउने स्कुल खुलेको छ, त्यहीँ नाउँ लेखाउँछु। बीए पास गर्यौ भने हद्द 40 रुपैयाँ पाउला। कमर्समा सफल भइयो भने हात पसारेर फल टिप्न मात्रै बाँकी छ भनेझैँ गरेर मलाई आफ्नो परीक्षाको सफलतामा लज्जित पार्दै काबुली लुगा लाएको हरिदत्त बाहिर गयो। धेरै दिनपछि त्यसको र मेरो भेट भयो। एउटा ठूलो सभामा म गएको थिएँ, त्यो पनि त्यहीँ थियो। त्यो सभा बेकामको बकवादी कुरा गर्नका निमित्त बोलाइएको छ भनेजस्तो गरेर ह्वार्लाङ ह्वार्लाङ सुरुवाल लगाएको हरिदत्त सभाको वास्ता नगरेर टाढै उभिएको थियो। मैले त्यो भएनेर गएर कुरामा कुरा त्यसको कमर्सको पढाइको विषयमा सोधेँ। बडो तिरस्कारको दृष्टिले मलाई हेरेर उसले भन्यो, तिमी त किताबका किरा भइसकेछौ। देशमा यत्रो हलचल मच्चिरहेको छ, हजारौँ देशभक्त जेलमा परेका छन्। त्यो बखतमा तिमी आफ्नो कर्तव्यको सीमा किताबभित्र छ भनी ठान्छौ? किताब सिताब फ्याँकेर मैले सार्वजनिक क्षेत्रमा प्रवेश गरेँ। मलाई समातेर कोही नभएको कुनामा लगेर बिस्तारै भन्न थाल्यो, अब हामीले पिस्तोल बन्दुक जम्मा गर्नुपर्यो। तिमी पहाडमा बस्छौ, त्यहाँ हाम्रो खजाना बनाउनुपर्छ। मैले डराएर चारैतिर हेरेर भनेँ, बन्दुक, पिस्तोल त्यहाँसम्म कसरी पुर्याउने? पुलिसको आँखा कसरी छल्ने? हरिदत्तले सजिलैसँग भन्यो, छिछि, चिनीको बोरामा म हतियार हालेर चलान गरौँला। तिमी त्यहाँ पुगेपछि तिनलाई एक ठाउँमा जम्मा गर्नु, कसैलाई शङ्का नै पर्दैन। चिनीको बोरामा पिस्तोल छ भन्ने कसलाई थाहा? ऊ त्यो गुप्ती पुलिसको इन्सपेक्टर हो। ऊ हेर, उसको दृष्टि ममाथि छ। हाम्रो जीवन त चौबिसौँ घण्टा खतरामा रहन्छ। कालापानीमा जीवन बिताउनुपर्ने हो कि फाँसीको डोरीमा झुन्डिनुपर्ने हो? तर देशको निमित्त मैले त आफ्नो शरीर अर्पण गरिसकेको छु। त्यसै बखतमा एउटा मान्छेले आएर त्यसको हात समातेर त्यसलाई लग्यो। जाँदा जाँदै त्यसले मलाई सम्बोधन गरेर भन्यो, हेर है, मैले भनेको नबिर्सनु। अहिले मलाई फुर्सद छैन, यी काममा हिँडिहाल्नुपर्यो। पछि भेट भएमा सारा प्लान छलफल गरौँला। एक दिन कोर्टबाट फर्केर म आफ्नो कोठाको झ्यालबाट तल सडकमा हेरिरहेको थिएँ। सामुन्नेको बाटोबाट हरिदत्त आइरहेको थियो। मैले कराएँ। हरिदत्तले उँभो मुन्टो लाएर हेऱ्यो। मलाई देखेर आफ्नो सारा दाँत देखाएर हाँस्यो। म तल झरेर त्यसलाई लिएर माथि आएँ। यतिका दिनले 7-8 वर्ष उसको अनुहारमा केही परिवर्तन परेको थिएन। मलाई त आफू धेरै छिप्पिसके जस्तो लाग्थ्यो, तर ऊ त जस्ताको तस्तै, केवल अलिक दुब्लाएको, पहेँलो मुख झन पहेँलो भएको, सासाना आँखा झन तल भासिएका। मैले सोधेँ, तिमी यहाँ कहाँ? उसले पहिले मेरो कोठाको चारैतिर आँखा घुमायो। बिस्तारै एकाएक कुरामा उसको दृष्टि अड्थ्यो। पछि उसको दृष्टि एउटा चोलोमा पर्यो, जो भुलले वा असावधानीले बिसौनीमा छुटेको थियो। त्यो को? चोलोलाई देखाएर हरिदत्तले भन्यो, मेरी पत्नी, मैले उसको हात समातेर त्यसलाई सोझै बिछौनामा तानेर बसाल्दै भने। चोलीलाई एउटा कुनामा हुर्याएँ। तिम्रो त बिहा भएछ, पैसा पनि कमाउँछौ क्यारे? उसले फेरि कोठामा चारैतिर हेऱ्यो। मैले सोधेँ, तिमी यहाँ के गरिरहेछौ? म त व्यापार गर्न आएको छु। आजकल चियाको व्यापार गर्छु। बिस्तार बिस्तार उसलाई आफ्नो पुरानो जोस र उत्साह आउन थाल्यो। चियाको व्यापारमा आजकल खुब धन छ। लिप्टन र ब्रुकबोन्डले करोडौँ रुपैयाँ कमाए। अरू व्यापारमा हानिको डर हुन्छ, यसमा त हानिको डर छैन, नाफा मनग्गे छ। मैले फेरि सोधेँ, यहाँ कहाँ बसेको छौ? तिमीलाई फुर्सद भए डुल्न जाउँ। उसले प्रस्ताव गर्यो। भोलि आएर तिम्रो श्रीमतीसँग भेटौँला। अहिले त मलाई फुर्सद छैन। व्यापारमा समयको बडो मूल्य छ। मसित हिँड। म जान तयार भएँ। कुन कुन कोप्चा र अँधेरो गल्ली हुँदै यस्तो गल्लीमा मलाई लिएर गयो जहाँ सूर्यको किरण कहिल्यै प्रवेश भएको नहोला। त्यही गल्लीको उपयुक्त एउटा घरभित्र हामी पस्यौँ। त्यसले एउटा कोठा लिएको रहेछ। त्यही कोठाको बार्दलीमा उसको भान्साघर रहेछ। एउटा दमचुलो, पानीमा ढाडिएको भातका सिता, नमाजेका थाल र पानी हालेर निभाएको कोइलाले बार्दली नै भान्साघर हो भन्ने प्रमाण दिइरहेका थिए। बस्ने कोठामा तीनवटा बोराभरि चिया थियो। एउटा बोरा त खुलेको थियो, दुईवटा सिएका थिए। कोठाभरि चियाबत्ती छरिएका थिए र चियाको गन्ध कोठामा रगमगिएको थियो। माथिको तख्तामा छापेका कागतका मुठा थिए, जसको दुई तीन पाता तल झरेर चियाको साथमा हाम्रो पादले मदित हुन्थे। कोठाभित्र पसेर उसले मलाई बस्ने इसारा गर्यो। आफू मेरो स्वागतमा चिया बनाउने तर्खरमा लाग्यो। मैले खसेको कागतको पाता टिपेँ। चियाको विज्ञापन रहेछ। सबभन्दा माथि एउटी केटीको तस्बिर थियो। हरिदत्तले बार्दलीमा चुलो सल्कायो। त्यसको धुवाँ कोठामा भरिन लाग्यो। फुक्दै फुक्दै हरिदत्त भन्न लाग्यो, चियाको व्यापारको केन्द्र बङ्गाल हो। चीनमा चिया हुन्छ, तर हिन्दुस्तानको चियाको जस्तो माग दुनियाँमा छ, यस्तो चीनको चियाको छैन। दार्जिलिङको चिया दुनियाँमा नामी छ। यस व्यापारपट्टि मेरो ध्यान आकर्षित गर्ने एउटा गुजराती सज्जन हुन्। म बम्बई थिएँ। जब चियाको पानी पाक्न थाल्यो, उसले भरेर आएर भन्थ्यो, दुध र चिनी त छैन, मेरो त यस्तै खाने बानी छ। चियामा चिनी र दुध हाले चियाको स्वाद के नि? तर तिमी त चिनी दुध नहाली खान सक्दैनौ कि? मसँग त अहिले एक पैसा पनि छैन। मैले पैसा झिकेर दिएँ। ऊ कुद्दै गयो र दुध र चिनी लिएर आयो। बिहान पकाएको एउटा मोटो रोटी एक टुक्रा मलाई समात्न दिएर अर्को आफैले लिएर गिलास र एउटा कचौरामा चिया लिएर आयो। मैले गिलासको चिया समातेँ। चिया खाँदा कुरा हुन थाल्यो। हरिदत्तले सोध्यो, तिमी कुन चिया खान्छौ? मैले भने, लिप्टन। लिप्टनको कुन ब्रान्ड? हरियो लेबल। यहाँ उसले ज्ञान देखाउने मौका पायो। लिप्टनको चिया त चुत्थो हुन्छ। खालि विज्ञापनको भरले उसको बिक्री हुन्छ। सबभन्दा असल ब्लेन्डिङ त ब्रुकबोन्डको हुन्छ। लोप्चु ब्रान्ड खाएको छौ? तर मेरो चियाको गन्ध सबभन्दा असल छ। विज्ञापनको कागत उठाएर मलाई देखाउँदै भन्न लाग्यो, यो कसको तस्बिर हो चिन्छौ? राम्ररी हेर त। ब्ल्याक राम्रो बनेन, अलिक अनुहार मिल्दैन, सफा छपाई पनि छैन। पार्वतीको हो, चिनेनौ? जब ती गुजराती सज्जनले मेरा ध्यान चियापट्टि आकर्षित गरे, मसँग त पैसा थिएन। यसो हुनाले दाजुको 300 रुपैयाँ चोरेर नै भन्नुपर्यो लिएर आएँ। त्यसैले चिया किनेर यो विज्ञापन छपाएँ। मेरो कम्पनीको नाउँ पारु हो। मेरो पार्वतीप्रतिको भावनालाई अमर पार्न उसको नाउँमा मैले यो कम्पनी खोलेँ। सच्चा प्रेम हो यो। पार्वती आजकल कहाँ छे? मैले उत्तर दिएँ। उसको बिहा भयो, दुईवटा छोरा छन्। त्यही आउँथ्यो नि गोरो छेत्री, बाँसुरी बजाउने, कहिले कहिले मेरो काम पनि गर्थ्यो। रणवीर क्या? हो, उसैसँग उसको बिहा भयो। सुखसँगै होली। हरिदत्त एकछिन चुप लाग्यो। एकछिनपछि फेरि भन्न लाग्यो, यही चियाको बलले मैले रुपैयाँ कमाउनु छ। अहिलेसम्म त केही बिकेको छैन, तर चिया नबिक्नु यो हुनै सक्दैन। जसले मेरो चिया एकचोटि चाख्छ उसले फेरि लिप्टन र ब्रुकबोन्ड केही मन पराउने छैन। व्यापार एकैचोटि हुने होइन, बिस्तार बिस्तार हुन्छ। व्यापारमा धन छ बाबु, अलिक दिन पर्ख। यही चियाले म लखपति हुन्छु।
रोटीको आखिरी टुक्रा निलेर चियाको एक घुट्को खाएर उत्साहसँग हरिदत्त पैसा कमाएपछिको कार्यक्रम निर्धारित गर्न थाल्यो। कथा यहीँ सकिन्छ साथीहरू। कथा कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। यो कथामा हरिदत्तको एकहोरो प्रेमको व्यङ्ग्य गरिएको छ, साथै हरिदत्तले निकैतिर हात लगाएको पनि देखिन्छ र यो कथाले के सार दिन खोजेको हो भने हामीले धेरैतिर हात हाल्यौँ भने हाम्रो काम सफल बन्न सक्दैन भन्ने सार यस कथाबाट पाइन्छ। भन्दै आजको लागि चाहिँ कथा यहीँ टुङ्ग्याउन चाहन्छु र हजुरहरूले फेरि पनि मेरो च्यानल सब्सक्राइब
गर्नुभएको छैन भने
प्लिज च्यानललाई सब्सक्राइब गरिदिनुहोला अनि भिडियोलाई लाइक पनि गरिदिनुहोला। आउने दिनहरूमा यस्तै रोचक र ज्ञानवर्धक कथा लिएर आउने नै छु। त्यतिन्जेलको लागि हजुरहरूको समय सुखमय रहोस्। आजको लागि भने यति नै।